दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मैले बिहानको भिडियोमा जानकारी गराएको थिएँ, द डार्क फाईल अभियानले सम्पत्ति शुद्धिकरण विभागमा 12वटा उजुरी हिजो दर्ता गरेको छ। त्यो उजुरीमा 23 जना व्यक्तिहरूलाई सम्पत्ति छानबिनको निम्ति अनुरोध गरिएको छ। अहिलेका प्रधानमन्त्री र निवर्तमान प्रधानमन्त्री समेतलाई अभियुक्त बनाइएको छ र त्यसमा द डार्क फाईल अभियानका संयोजक राजकुमार तिमिल्सिनाको नाम संलग्न छैन, तर राजकुमार तिमिल्सिनासँग मैले संवाद गर्ने प्रयास गर्नेछु भनेर भनेको थिएँ। आज त्यो भिडियो सुनिसकेपछि राजकुमार तिमिल्सिनाजीले मलाई फोन गर्नुभयो। फोन गरेपछि उहाँसँग मैले अनुमति लिएरै संवाद मैले रेकर्ड गरेको छु। त्यो रेकर्ड गरेको संवाद यहाँहरूलाई म सुनाउन चाहन्छु।
सर नमस्कार।
नमस्कार, नमस्कार राजकुमारजी, आज बिहानको भिडियो हेर्नुभयो मेरो?
हजुर, मैले युट्युबमा हेरेको थिएँ सर हजुरको, अनि त्यही भएर सरसँग जोडिन चाहिँ मन लागेको। अब त्यो कन्ट्याक्ट नहुँदाखेरि अलिकति गाह्रो नै हुँदो रहेछ। हजुर
मलाई विश्वास त थियो, मैले भिडियोमै पनि राजकुमारजीसँग सम्पर्क गर्न प्रयास गर्नेछु भनेर दर्शकहरूलाई चाहिँ त्यो आश्वस्त गराएको थिएँ।
हजुर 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 सर। हजुर सर।
त्यो आश्वासन पुरा गर्न मेरो तर्फबाट सम्भावना थिएन, तपाईँकै तर्फबाट फोन आएपछि मात्रै सम्भव थियो।
हजुर। त्यही कुरा अब हजुरले त्यहाँ राख्नुभयो भिडियोमा बिहान, त्यो राखिसकेपछि त्यसलाई केही प्रश्न पार्नुपर्छ भनेर मैले साथीहरूसँग सम्पर्क गर्न खोजेँ, तर साथीहरूको मसँग अहिले तत्काल कसैको पनि नम्बर यहाँ सेभ छैन। नभएपछि अब हजुरको नम्बर याद थियो, अनि मैले चाहिँ यसो कतै माध्यमबाट हजुरसँग कुरा गर्नु पर्यो भनेर धेरै प्रयास गरेर अहिले कन्ट्याक्ट गरेँ सर हजुरलाई। यो केही विषयहरू प्रस्ट्याउन पर्ने अवस्था पनि छन् अहिलेको यो विद्यमान अवस्थामा।
पहिले चाहिँ तपाईँकै विषयमा प्रस्ट्याम न है त।
हजुर, हुन्छ हुन्छ सर।
तपाईँको सर्वोच्च अदालतले अवहेलना मुद्दा ठहर गरेर 6 महिना कैद सजाय गरेको,
हजुर हजुर।
तपाईँ अब के जनवरी 6 भनेर तोक्नु भएको थियो, तपाईँले जनवरी 6 मा के हाजिर हुने विचार गर्नुभएको छ?
यस्तो छ सर, अब फैसला आइसकेपछि जस्तो सुकै फैसला आए पनि कानुनलाई कार्यान्वयन गर्नु त एउटा नेपाली नागरिकको दायित्व हो। हामीले कानुनको कार्यान्वयन गर्नुपर्छ। तर एउटा कथित हिसाबले जुन चाहिँ कसैको डिजाइनमा भएको फैसलालाई पनि फेरि त्यहाँभित्र पनि हामीले कानुनी अधिकार पाउने कुराहरू पनि कुण्ठित गरिएको छ सर। जस्तो हाम्रा विरुद्धका जति पनि चाहिँ आरोपहरू थिए ती आरोपहरूलाई हामीले क्लियरिफाई गर्न पाउने हाम्रो अधिकार कुण्ठित गरियो। मेरो तत्कालीन समयको कल डिटेलहरू निकाल्न त्यत्रो इजलासमा माग गऱ्यौँ। त्यसै गरी ल्याब टेस्ट, अडियोको ल्याब टेस्ट, अनि तपाईँको भिडियोहरूको फरेन्सिक ल्याब टेस्ट, अनि तपाईँको सबै जो जो आरोपितहरू छन् उनीहरूलाई पोलिग्राफ टेस्ट, उहाँहरूले मान्नु भएन भने मेरो पनि त शुद्धता जाँच्देऊ न त, सत्यता बोलेँ कि मैले झुटो बोलेँ भनेर अहिले मेसिन छ, आधुनिक प्रणाली आउँदा आउँदै यी सबै कुरालाई कुण्ठित गरेर एउटा मिडिया ट्रायल, जुन कान्तिपुर र अन्नपूर्ण पोस्टले मिडिया ट्रायल गरे, त्यही मिडिया ट्रायललाई नजिर बनाएर अदालतले चाहिँ हाम्रो चाहिँ मुद्दा दर्ता गर्यो। त्यही नजिरलाई बहसमा ल्यायो। तिनै सहभागी मिडियाका मालिकहरूलाई सामान्य सोधपुछ गरेर उनीहरूलाई चाहिँ बयान लिएर त्यही बयानको आधारमा हामीमाथि चाहिँ अन्याय गर्यो। यो अन्यायको विरुद्धमा पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ एउटा स्वतन्त्र पत्रकारिता, राज्यको चौथो अङ्गलाई अदालतले गरेको कुण्ठित, अनि तपाईँको चाहिँ सञ्चार माध्यमबाट सम्प्रेषण भएका सामग्रीहरूलाई के हिसाबले चाहिँ अदालतले फैसलाको आधार बनायो, यी लगायतका विषयमा हामीले पनि अन्तर्राष्ट्रिय कानुनी सहायता लिनको लागि हामी चाहिँ अहिले अन्तर्राष्ट्रिय अदालत हेगमा पुगेका छौँ सर। अब हामीलाई यही जनवरी 6 तारिकसम्ममा हामीले प्रमाणहरू पेस गर्ने समय सीमा दिएको र हाम्रो तर्फबाट कानुनी लडाइँ लडिरहनु भएको उहाँ सरहरू हुनुहुन्छ, उहाँहरूको भनाइअनुसार जनवरी 6 सम्म, जनवरी 6 2025 सम्म चाहिँ म आफूले चाहिँ आफूलाई सरेन्डर नगर्ने भन्ने हिसाबले नै म बस्या हो। अनि अर्को कुरा त पूर्ण पाठ पनि सर्वोच्च अदालतले दिइसकेको अवस्था छैन। पूर्ण पाठ नदिएसम्म राज्यले हामीलाई त्यसरी दबाब तनाव दिनु पर्दैन। हामी एउटा अभियान चलायौँ लामो समयदेखि, राज्यका हरेक निकायहरू, अदालतका इजलास, तपाईँको चाहिँ प्रहरीका छानबिन निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, त्यसै रासो अनुसन्धान विभाग, अनि कर ठुला तथा साना मझौला कर कार्यालयहरू, यी सबैसँग हाम्रो समन्वय भइराखेको, हामी गइराखेका हौँ। त्यहाँका सबै हाकिमहरूले सिआइबीदेखि लिएर सबैसँग हामीले निरन्तर सम्पर्कमा रहिरहेको अवस्था हो तत्कालीन समयमा भने अहिले केही समयको लागि हामी बाहिर बसे पनि हामी भागेर जाने हो भने त एउटा हामीले त यो देशको सुशासन कायम गराउनको लागि एउटा चाहिँ तपाईँको राज्य व्यवस्थामा भएका खराबी कुराहरूलाई उजागर गरेर जनता सामु ल्याएर भोलि चाहिँ राजनीतिक दलहरूले त्यसलाई सम्बोधन गराएर सही बाटोमा हिँडाउनको लागि अनि अदालतभित्र भएका व्यथितिहरू अहिले जुन चाहिँ विकृतिको रूपमा छन् ती विकृतिहरूलाई पनि हटाउनुपर्छ। अदालतले आफ्नो अनुहार पनि ऐनामा हेर्नुपर्छ भने हामी ऐनाको रूपमा प्रस्तुत भएका हौँ सर। तर अदालतका जो न्यायाधीशहरू श्रीमानहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आफूभित्रका नजिरहरूलाई लुकाउने, जस्तो चाहिँ तपाईँको अदालतप्रतिको आस्थालाई नै जनतामाझ घटाउने अवस्थाहरू चाहिँ अदालतले नै गरेको छ क्या यो समयमा। जस्तो परमानन्द झा अहिलेको भूपू चाहिँ भूपू उपराष्ट्रपतिज्यू हुनुहुन्थ्यो। त्यसै गरी न्यायपालिकाभित्रकै अहिलेका केही न्यायाधीश श्रीमानहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कतिपय पारिवारिक रूपमा होस्, कतिपय बलात्कारका मुद्दामा हुन्, कतिपय चाहिँ तपाईँका विभिन्न राजनीतिक दबाब र खिचातानीमा हुन्, भागभन्डामा गएर त्यहाँभित्र पनि विकृति फैलाइरहनु भएको छ। त्यो विकृतिको विरुद्धमा क्वेसन उठाउनै नपाउने त होइन नि त सर। अदालतको विषयमा नि क्वेसन उठाउनु भने जस्तो कुनै कुनै हजुर
एउटा कुरा राजकुमारजी, अब मैले यहीँनिर तपाईँलाई न्यायिक प्रक्रियाबाट तपाईँहरूको विरुद्धमा मुद्दा टुङ्गो लागिसकेपछि र सर्वोच्च अदालतले सजाय तोकिसकेपछि तपाईँहरूले त्यसलाई कि त न्यायिक पुनरावलोकनको बाटो अपनाउनु पर्छ र त्यसलाई त्यो करेक्सन गराउनेतिर जानुपर्छ, होइन भने त्यो सजाय त भुक्तान गर्नै पर्नुपर्छ तपाईँहरूले।
हजुर हजुर हो हो यस्तो हो हामीले उठाएको कुरा र प्रश्न पार्न चाहेको कुरा भने हजुरकै कुरामा मैले भने हामीसँग भएका इभिडेन्सहरू अदालतले तथ्यगत रूपमा जानकारी लिएन। अनि तपाईँका चाहिँ कानुन निर्माण गर्ने थलो संसदले पनि अदालतको कार्यक्षेत्रलाई उच्चतम रूपमा चाहिँ तपाईँको क्याच गर्न सक्ने खालको त अहिले वर्तमान कानुन छ नि सर। संसदले अदालतको विषयमा, प्रधान न्यायाधीशको विषयमा, न्यायाधीशको विषयमा छलफल गर्ने र त्यहाँका विषयवस्तुहरू उठान गर्ने यत्र 420 22वटा चाहिँ भ्रष्टाचारका मुद्दाहरूलाई चाहिँ हिजो कसरी चाहिँ कराब झ्याप बनाएको हो, कसरी सेटिङमा चाहिँ मिलाइएको हो होइन, त्यो 422वटा मुद्दामा प्रतिवादी 1103 जना, 1104 जना प्रतिवादी थिए। ती सबैको मुद्दाको प्रकृति त एउटै थिएन नि त। कतिले निर्दोष पनि थियो होला, कति चाहिँ तपाईँको दोषी थियो होला। ती सबैलाई एउटै टोकरीमा हालेर एउटा चाहिँ भ्रष्टाचार निवारण ऐनको दफा नै हटाउने कार्य सर्वोच्चले गरेको विषयमा त कानुन बनाउने थलो प्रतिनिधि सभा, राष्ट्रिय सभा निरीह भएको विषयमा हामीले चाहिँ पुनरावलोकन अब संसदबाट हुनुपर्छ भने हाम्रो डार्क फाइलले यो कुरा उठाइरहेको छ। यो मुद्दालाई चाहिँ हुनु पर्यो, यो विषयको चाहिँ निरूपण हुनु पर्यो। मलाई 6 महिना कैदको विषय छ, यो विषय हामी चाहिँ तपाईँको गएर म 6 महिना बसेर म निस्किन सक्छु। तर यो प्रवृत्ति सधैँ रह्यो भने भ्रष्टाचारको विषयमा बोल्नै नपाउने त, भ्रष्टाचारको विषयमा न्यायाधीशहरूले जे गरे पनि हुने त, अथवा कान्तिपुरले मिडिया ट्रायल गर्दैमा, अन्नपूर्णले मिडिया ट्रायल गर्दैमा भिक्टिम मान्छेलाई बनाइने त। धेरै नजरहरू छन् नि त सर। अब जस्तो चाहिँ पूर्व प्रधान न्यायाधीश हेर्नुहोस्, गोपाल प्रसाद पराजुली श्रीमान, अनि तपाईँको चाहिँ मिडिया ट्रायलको शिकार हुनुभएको हो। अनि त्यसै गरी सुशीला कार्कीलाई महाभियोग लगाउँदाखेरि मिडिया ट्रायल नै भएर महाभियोग लगाइएको हो, कुनै पनि प्रमाण नभएर उहाँले आखिर पछि त सफाइ पाउनुभयो नि त। सुशीला श्रीमानले त, सुशीला कार्कीले त सफाइ पाउनु भएको हो। भनेपछि मिडिया ट्रायल किन हुन्छ र मिडिया ट्रायलको आधारमा अदालतले किन फैसला गर्छ? यस्ता धेरै नजरको उपर चाहिँ हामी अहिले त हामीलाई दोषी ठहर्यायो भनेर हामी नजाने, हामीले कैद भुक्तान नलिने भनेको होइन सर। तर यस्ता गलत नजिरहरू अदालतले बन्द गर्नुपर्छ भनेर अदालत शुद्धिकरणको लागि हामीले यो पहल गरेका हौँ सर। अरू केही हाम्रो कुनै पनि ऊ छैन, कोहीसँग हाम्रो रिसिभी छैन, हामी कसैलाई चाहिँ आरोप लगाउने पक्षमा पनि छैनौँ, कसैसँग दुश्मनी गर्ने, कसैलाई चाहिँ रिसराग गर्ने, कसैप्रति चाहिँ भोलि हतियारै उठाएर आन्दोलन गर्नुपर्ने हिसाबमा हाम्रो आन्दोलन यो मोमेन्ट छैन। तर यदि न्यायिक निकायहरूले पनि कान्तिपुर र अन्नपूर्ण पोस्टकै आधारमा, न्युज आएकै आधारमा भोलि चाहिँ देशका नागरिकप्रति, प्रशासकहरूमाथि, राजनीतिक कर्मीमाथि चाहिँ कुण्ठित गर्ने काम गरिन्छ र न्यायालयले निष्पक्ष चाहिँ निर्णय दिँदैन भने हिजोको दिनमा 2007 सालमा राणा विरुद्ध आन्दोलन भए, 17 साल, 28 साल, 46 सालमा पञ्चायत विरुद्ध आन्दोलन भए, अनि त्यसै गरी 52-53मा चाहिँ बहुदलीय व्यवस्था र संसदीय व्यवस्थाको चाहिँ विरुद्धमा आन्दोलन भए, जनयुद्ध भयो। 62-63मा चाहिँ जनआन्दोलन भए, व्यवस्था परिवर्तनको लागि राजा हटे। त्यसै गरी 72-73मा संविधान आयो, एउटा लोकतान्त्रिक अभ्यास, एउटा उच्चतम अभ्यास भनियो। यसमा चाहिँ न्यायाधीशदेखि लिएर सबै दक्ष दक्ष व्यक्तिहरू बसेर विश्वको चाहिँ उत्कृष्ट संविधान भनेर नेपालको संविधानलाई बनाइयो। अब यी सबै संविधानलाई परिपालना गर्ने, कार्यान्वयन गर्ने दायित्व त नागरिकको हो नि त। आज प्रधान न्यायाधीश होस्, चाहे तपाईँको प्रधानमन्त्री होस्, चाहे एउटा सर्वसाधारण नागरिक होस्, चाहे राजकुमार होस्, चाहे अरू कुनै होस्, सबैले यो कानुनको पालना गर्नुपर्छ भनेर हामीले यो क्वेसन उठाइरहँदाखेरि कानुनलाई आफू अनुकूल व्याख्या गराइन्छ भने यो लोकतन्त्र, यो गणतन्त्र के को लागि हो त सर? अनि कानुन कार्यान्वयन गर्ने यी दिशाहरू जुन छन् यी यसमा चाहिँ पूर्वाग्राही हुन्छ भने एउटालाई हुँदा एउटा कानुन, अर्कोलाई गर्दा अर्को कानुन, जस्तो रवि लामिछानेलाई एउटा कानुन लाग्ने, ऋषिकेश पोखरेल र तपाईँको चाहिँ धनराज गुरुङलाई त्यो कानुन नलाग्ने, अनि त्यसै गरी तपाईँको चाहिँ डार्क फाइललाई त्यो कानुन हामीले कुरा उठाउँदाखेरि अदालतको विषयमा फैसलाहरू भएका विषयमा उठाउँदाखेरि हामीमाथि चाहिँ अदालतको अवहेलना मुद्दा लाग्ने, साइबर क्राइमका मुद्दा लाग्ने, यिनै विषय नेपाल बार एसोसिएसनका अध्यक्ष तपाईँको चाहिँ गोपाल कृष्ण घिमिरेले उठाउँदाखेरि, पूर्व बारका अध्यक्ष शम्भु थापाले चाहिँ मिडियाहरू मार्फत उठाउँदाखेरि चाहिँ उनीहरूलाई मुद्दा नलाग्ने भनेपछि यो देशमा कानुन के समान हिसाबले सबैलाई लागू भएको छ त सर? छैन नि। त्यही हिसाबले यी सबै कुरालाई चाहिँ सर्वोच्च अदालतले गर्ने निर्णयहरू र न्यायाधीशहरूले गर्ने निर्णयहरू समान हुन् र मिडिया ट्रायलमा परेर कोही पनि जनता भिक्टिममा नहुन्। हामी पनि मिडिया ट्रायलको भिक्टिम भएका मान्छे हौँ सर। अब हामी जस्तै मैले अघि उदाहरणको रूपमा हजुरलाई भने गोपाल प्रसाद पराजुली श्रीमान कान्तिपुरकै मिडिया ट्रायलमा पर्नु भएर चाहिँ एउटा बदनाम हुनुभयो। त्यसै गरी चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाउने काम पनि कान्तिपुरकै मिडिया ट्रायलले भयो। त्यहाँभित्र भएका चाहिँ अजय सुमार्गी र कान्तिपुरको त्यो तिनकुनेको जग्गा प्रकरणमा चाहिँ चोलेन्द्र शमशेर राणाले गरेको मुद्दाको फैसलाको कारणले गर्दाखेरि चाहिँ चोलेन्द्र शमशेरलाई मिडिया ट्रायल बनाइयो, उहाँलाई महाभियोग लगाइयो। उहाँका पनि विगत होलान् कमजोरीहरू थिए होलान्, त्यो विषयमा कसैले पनि संसदले पनि कुरा उठाउन चाहेन होइन। उहाँको त अब मुद्दै फैसला नभइकन उहाँ चाहिँ रिटायर हुनुभयो। त्यसै गरी गोपाल प्रसाद श्रीमान अनि अन्य चाहिँ तपाईँको व्यक्तिहरू छन्, अजय सुमार्गी पनि कान्तिपुरको मिडिया ट्रायलमा पर्नुभएको मान्छे हो। त्यसै गरी पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल पनि कान्तिपुरकै मिडिया ट्रायलमा पर्नुभएको मान्छे हो। अब हामीहरू पनि त्यस्तै शिकार भएका हौँ र अब अहिले पनि मिडिया ट्रायलको शिकारमा रवि लामिछाने पर्नु भएको छ। भोलि पनि यस्तै तस्कर र मिडिया माफियाहरूको चङ्गुलमा अरू पनि नपरुन् भनेर हामीले यो आवाज निरन्तर उठाइरहेका छौँ। न्यायालयले निष्पक्ष रूपमा चाहिँ काम गरोस्, देशका प्रशासनहरूले पत्रिकामा आएका सूचना, नोटिफिकेसन अथवा चाहिँ समाचारलाई मात्रै तथ्य रूपमा चाहिँ अगाडि नल्याओस्, यसलाई चाहिँ तपाईँको तथ्यगत रूपमा विभिन्न प्रमाणहरू, इभिडेन्सहरू चाहिँ सङ्कलन गर्ने काम गरोस् भन्ने हाम्रो कुरा हो। यही कुराले न्यायालय सुधार हुनुपर्छ भनेर हामीले उठाएका छौँ।
राजकुमारजी,
अब विगत मैले अलिकति सर अलिकति मैले इन्डिङमा गरेँ। विगतमा धेरै चाहिँ तपाईँको आन्दोलनहरू भए, मैले अघि भने 7, 17, 27, 38, 46 जति पनि आन्दोलनहरू भए यिनीहरू चाहिँ तत्कालीन व्यवस्थाका विरुद्धमा आन्दोलन भए, राणा शासन राज परिवारका जहानिया शासनका विरुद्धमा भए र परिवर्तनहरू भए। तर न्यायालय सुधारको लागि कुनै पनि समयमा अहिलेसम्म आन्दोलनहरू भएनन्। न्यायालयभित्र चाहिँ सधैँ चाहिँ प्रधान न्यायाधीश अथवा न्यायाधीश नै हाबी हुने, कानुनलाई चाहिँ आफू अनुकूल व्याख्या गर्ने, अनि तपाईँको चाहिँ नजिरहरूमा केही मिडिया मालिकहरूको चाहिँ पक्ष पोषण गर्दै र उनीहरूकै दबाबमा चाहिँ तपाईँको चाहिँ जे नजिर छन्, पत्रिकाले जे प्रकाशन गर्यो त्यसैमा चाहिँ अदालतले चाहिँ फैसला गर्ने खालका एउटा चाहिँ नजिर स्थापित गरेका छ, भइरहेको छ। यसको विरुद्धमा हामीले आवाज उठाएको हो। यो न्यायिक शुद्धताको लागि आवाज हो। जसरी जो व्यवस्था परिवर्तनका आन्दोलन भएका थिए, अबको यो हाम्रो डार्क फाइलको जनविद्रोह अदालत सुधारको लागि र अहिलेका व्यवस्थापकहरूको चाहिँ जुन एउटा चाहिँ कार्यशैली छ न्याय हातमा कानुन राख्ने, यसको विरुद्धमा चाहिँ हाम्रो आन्दोलन अब सशक्त हुन्छ सर। हामी 6 महिनाको मेरो फैसला कार्यान्वयन गर्छौँ, तर अब आइन्दादेखि हाम्रो आन्दोलनपछि अदालतले गर्ने फैसलाहरू कानुनका दफामा टेकेर होस्, पुनरावलोकनमा जाँदाखेरि पनि त्यो मुद्दा फैसला भएका मुद्दाहरू सही साबित हुन्।
चाहे अन्तर्राष्ट्रिय अदालतमा जाओस्, अन्तर्राष्ट्रिय समुदायमा जाओस्, चाहे सर्वोच्च अदालतकै एउटा न्यायाधीशले गरेको मुद्दा अन्य बृहत इजलासमा जाँदा, संवैधानिक इजलासमा जाँदाखेरि सदर हुने तरिकाको चाहिँ न्याय फैसला होस्, त्यो हामीले अपेक्षा गरेका छौँ सर। त्यसकै लागि हाम्रो लडाइँ हो। विगतमा चाहिँ विगतका नेताहरूबाट, विगतका चाहिँ तपाईँको ऊबाट पनि हामीले चाहिँ यो सामान्य हो जेल भनेको जाने अथवा चाहिँ यो भनेको परिवर्तनको लागि हिँडिसकेको मान्छे भागेर कहीँ पनि जाँदैन र हाम्रो आफ्नो प्रक्रिया र न्यायिक अधिकार छन्जेल मुद्दाको चाहिँ पूर्णपाठ नआएसम्म, त्यसको चाहिँ पुनरावलोकनको लागि अथवा चाहिँ भ्याकेटमा जानेसम्मका सुविधाहरू प्रयोग नपाउने नै अवस्था भएछ भने अनि मात्रै हामी जाने हो, नत्र त्यसभन्दा अगाडि जति पनि अहिले प्रहरीहरू हामीलाई चाहिँ निगरानी गरेर हिँडिरहनु भएको छ उहाँहरूलाई नहिँड्नको लागि अनुरोध गर्छौँ। किनकि प्रहरी जत्तिकै हामी पनि जिम्मेवार एउटा नागरिक हौँ। हिजो जति एउटा नेपाल प्रहरीको वर्दी लगाएको सिपाहीले काम गर्थ्यो त्योभन्दा बढी बिना तलब, बिना भत्ता, बिना तपाईँको कुनै स्वार्थ राजकुमार तिमल्सिना र डार्क फाईल अभियानले राज्यको लागि सहयोग गरेको छ। हामी जुनसुकै हालतमा पनि राज्यको कानुन पालना गर्छौँ र राज्यलाई सहयोग गर्न तयार छौँ। हामी भाग्दैनौँ, कहीँ पनि जाँदैनौँ सर। यो कुरा म अहिले पनि सबै चाहिँ श्रोता, दर्शक श्रोताहरूलाई म प्रश्न पार्छु।
एउटा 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 तपाईँकै बारेमा धेरै साथीहरूले जिज्ञासा पनि राख्नु भएको छ मसँग।
हजुर,
नेपाल प्रहरी तपाईँको खोजीमा भारतको गोवासम्म पुग्यो भन्ने कुरो पहिले पनि मैले तपाईँसँग संवाद गरेका थिएँ र तपाईँ समेतको टिमलाई खोजी गर्दै पुग्यो, तपाईँहरूलाई भागाभाग गरायो, तपाईँहरूलाई गोली चलाउने सम्मका काम पनि भयो भन्ने र साथीहरू बेपत्ता हुनुभएको छ, सम्पर्क बाहिर हुनुहुन्छ 7 जना साथीहरू भनेर पनि तपाईँले मसँगै संवादमा कुरा गर्नुभएको थियो।
हो, हजुर, भयो, हजुर,
यो विषय के कतै केही समाचारहरूमा चाहिँ आएन।
हजुर सर, हजुर।
अब यो विषयमा के साथीहरू सम्पर्कमा आए कि आएनन्?
यो यस्तो राज्य यस्तो हाम्रो साथीहरू अहिले जति पनि त्यो गोवा प्रहरीले नियन्त्रणमा राखेको साथीहरू र निगरानीमा राखेको साथीहरू सबै अहिले छुटिसक्नुभयो सर, होइन? उहाँहरू अहिले आफआफ्नो कार्यस्थलमा अथवा आफआफ्नो ठाउँमा गएर काम गर्ने अनि तपाईँको चाहिँ आफ्नो क्रियाकलापमा अगाडि बढिसक्नु भएको छ। हाम्रो साथीहरू सबै सम्पर्कमा आउनु भएको छ। तपाईँ मार्फतबाट समाचार सम्प्रेषण भएपछि तपाईँको चाहिँ अलिकति यिनीहरूले चाहिँ भित्री रूपबाट इन्ट्रेस्टेड गरेर अलिकति वरपरहरू बुझिराखेको कुराहरू हामीलाई जानकारी छ। नेपाल प्रहरीमा 90-91 हजार प्रहरी छन्। ती प्रहरी मध्ये सबै दुश्मन त छैनन् नि त। सबै तपाईँको चाहिँ के भन्छ प्रहरीले हाम्रो विरुद्धमा मात्रै काम गर्दैनन् त। नेताका चाकरी गर्ने, अदालतका चाहिँ न्यायाधीशहरूका चाहिँ चाकरी गर्ने, हजुरिया गर्नेहरू चाहिँ यो देशका घातक हुन्। उनीहरूले हाम्रो विरुद्धमा चाहिँ विभिन्न अब षड्यन्त्र रच्छन्, प्रपञ्च रच्छन्। अब नेपाल प्रहरीले नै गोली हान्यो अथवा चाहिँ भारतीय प्रहरीले चाहिँ हामीलाई तर्साउनको लागि फायरिङ गर्यो अथवा के गर्यो त्यो राज्यले जानोस्, स्पष्ट पारोस्। तर प्रहरी आएको हो, प्रहरी गएको हो, तपाईँलाई पनि त प्रहरीकै केही सूत्रले त जानकारी गराएको तपाईँले भिडियोमा भन्नुभएको छ।
होइन, नेपाल प्रहरी गोवासम्म तपाईँको खोजीमा पुगेको कुरा मैले पनि विश्वस्त सूत्रबाट जानकारी पाएँ।
हजुर हजुर
तपाईँबाट मात्र होइन, मेरो सूत्रबाट पनि मैले जानकारी पाएको विषय हो र तपाईँहरूलाई लगभग लगभग पक्राउ गर्न नेपाल प्रहरी सफल भइसकेको थियो, तर अलिकति समयको तलमाथि पर्या हुनाले तपाईँहरू भाग्न
हजुर हजुर सर, हो। हामीलाई पक्राउ गर्न त्यसरी राज्य आतङ्कित किन भएको छ भन्ने कुराहरू बुझ्न नसकेका अवस्था हो।
हो। यही कुरो
र हामीबाट चाहिँ त्यस्तो खतरा, हामीबाट राज्यले के खतरा महसुस गरिरहेछ भन्ने कुरा चाहिँ हामीले बुझेका छैनौँ सर।
मैले तपाईँ सुन्नुहोस् न।
हामी त कानुनी सहायतालाई लिएर कानुनी लडाइँमा चाहिँ जानुपर्छ, बिना रगत चाहिँ परिवर्तन हुनुपर्छ भनेर आवाज उठाइरहेको मान्छे हौँ। तर पनि हिजोको विगतलाई हेरेर अब आउने कठिन परिस्थितिलाई चाहिँ सामना गर्न हामी तयार हुनुपर्छ भन्यो भने त्यो पनि हामीलाई इफ केही पनि छैन, हामीमाथि चाहिँ प्रतिबन्ध लगाएर राज्यले चाहिँ त्यस्तै आतङ्कित अवस्था बनाउँछ भने हामी त यसै पनि देशकै लागि मर्न हिँडेका हौँ, उसै पनि देशका लागि मर्न हिँडेका हौँ, परेछ भने रगत बगाउन पनि तयार छौँ। आम नेपाली दाजुभाइहरूले पनि अहिले हामीलाई त्यही भनिरहनु भएको छ, बरु एक फेरि हतियार उठाउनुपर्छ भने उठाउँ भन्नुभएको छ क्या सर। तर पनि हामी के भन्छौँ भने कानुनी सहायता हुनेसम्म हामी हतियारतिर नजाउँ भन्ने उद्देश्यमा छौँ।
होइन, अब
तर अब यसै गरी शासकहरूले हामीमाथि चाहिँ एउटा चाहिँ निगरानी गर्ने, हामीलाई चाहिँ आतङ्कित बनाउने, हाम्रा घर परिवारदेखि लिएर हाम्रा आफन्त साथीभाइहरूलाई चाहिँ हेरेसमेन्ट गर्ने अब जस्तो तपाईँसँग मैले अहिले तपाईँसँग चाहिँ मैले अन्तर्वार्ता मैले दिएँ, भरे तपाईँकै मोबाइलहरू चाहिँ लोकेसन ट्र्याक गरिदिने अथवा तपाईँकै चाहिँ कल डिटेलहरू निकाल्न थाल्ने खालको चाहिँ नेपाल प्रहरी र राज्यको एउटा चाहिँ आतङ्कित गतिविधि छ। यसले चाहिँ कतै न कतै हामीसँग उनीहरू त्रसित भएको कुरा चाहिँ पुष्टि हुन्छ र पुष्टि हुने आधारहरू पनि छन् कि भ्रष्टहरूका सबै फाइलहरू हामीसँग सुरक्षित छन्। यो देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै भ्रष्टहरूको जन्जाल र एउटा तस्कर माफियाहरूको चुङ्गुलमा रहेको कुरा त यही हामीलाई लगाइएको प्रतिबन्ध र हामीलाई खोजेको कारण पनि पुष्टि हुन्छ नि त सर। जस्तो त तपाईँको चाहिँ संवैधानिक आयोगहरूका प्रमुख उपप्रमुखहरू एमाले र काङ्ग्रेसका छन्, अनि हामीले मुद्दा कसलाई हालेका छौँ? एमाले र काङ्ग्रेस माओवादीका मान्छेलाई मुद्दा हाल्दैछौँ। अब उनीहरू उप छानबिन गरेनन् भने हामीले मिडियाबाट चाहिँ यो कुरा चाहिँ हाइलाइट गरिरहेका छौँ। ती छानबिन गर्ने निकायहरूलाई छानबिन नगर्दा यता मिडिया ट्रायलमा हाम्रो कारणले गर्दाखेरि दबाब र जनदबाब सिर्जना हुने र छानबिन गर्दाखेरि राजनीतिकबाट चाहिँ उनीहरू चाहिँ जहाँ नियुक्ति भएका छन् उनीहरूको नियुक्ति नै बदर हुने खालको डर, पदीय लोलुपताको डरले गर्दाखेरि अख्तियार अथवा चाहिँ छानबिन गर्ने निकाय अनि त्यसै गरी अदालत पनि हामीलाई जसरी नै दबाउनुपर्छ, यिनीहरूलाई थुन्न पाइयो भने, यिनीहरूको बोली थुन्न पाइयो भने अलिकति हामीलाई सन्चो हुन्छ भन्ने हिसाबमा लागेको छ भन्ने कुरा चाहिँ यो घटनाबाट पुष्टि हुन्छ सर।
ठिक छ राजकुमारजी, म तपाईँसँग अलि विशेष धेरै कुराहरू जानकारी लिनुपर्नेछ आज मैले है।
हजुर
त्यसले गर्दा तपाईँले मेरो जिज्ञासाको जवाफ दिने बेला धेरै लामो भूमिका नबाँधेर
हजुर हजुर सर, हजुर, ओके हुन्छ, म सर्टकटमा
छोटकरीमा राख्दै जानु हो भने यो भिडियो त्यति लामो नहोला।
हजुर हस् हस् सर,
अब मैले यहाँनिर तपाईँसँग सोधेँ, हिजो मात्रै तपाईँहरूको द डार्क फाईल अभियानको तर्फबाट सम्पत्ति शुद्धिकरण विभागमा 23 जना शीर्ष नेताहरू लगायतका व्यक्तिहरूलाई
हजुर हजुर हजुर
अभियोग लगाएर सम्पत्ति शुद्धिकरणमा तान्ने अनुरोधका साथ एउटा के 12वटा उजुरी दर्ता भएको कुरो जानकारी पाइयो।
हजुर हजुर सर, हजुर
मैले ती 23 जना व्यक्तिहरूमा अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, आरजु वर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउवा, त्यसपछि नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, नेकपा एमालेकै महासचिव शङ्कर पोखरेल र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल लगायतका 23 जना व्यक्तिहरूको विरुद्धमा तपाईँहरूको द डार्क फाईल अभियानको तर्फबाट हिजो मात्रै उजुरी भएको कुरो जानकारी पाइयो।
हजुर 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 हजुर
त्यो मैले आज बिहानको भिडियोमा बजाएको छु, जुन भिडियो सुनेरै तपाईँले आज मलाई कल गर्नुभयो।
हजुर हो हजुर सर।
अब त्यो त्यसरी उजुरी दर्ता गराउनुको पछाडि के त्यस्तो केही अकुत सम्पत्ति कमाएको अथवा सम्पत्ति शुद्धिकरणमा तान्नै पर्ने खालका केही प्रमाणहरू तपाईँसँग सङ्कलन भएको हो?
म एकदम सटिकमा भने सर, अहिले हामीले 12वटा उजुरीबाट 33 जना सङ्घ संस्थाहरूसहित 33 जनालाई प्रतिवादी बनाएर 33 जनालाई 33 जना हो सर।
23 जना कि 33 जना? 23 जना। ए
संस्था पनि छन् यसमा होइन, केही संस्थाहरू पनि छन्। सुमेरु हाउसिङ, सुमेरु सहकारीको पैसा लगेर कम्पनी सञ्चालन गरिएको, जस्तो सूर्य दर्शन अनि स्वर्णलक्ष्मीबाट चाहिँ जीवी राईको गोर्खा मिडियामा गयो, त्यसै गरी सुमेरु बचत तथा ऋण सहकारी संस्था ललितपुर पुल्चोकको पैसा विभिन्न 7वटा कम्पनीमा गएका छन्। ती कम्पनी र त्यो कम्पनीका एमडीहरूलाई, जसरी रवि लामिछानेलाई एमडी भएकै कारणले गर्दाखेरि चाहिँ तपाईँको मुद्दा चलाइएको छ अहिले सहकारी ठगीको, त्यसै गरी ती कम्पनीहरूलाई चाहिँ 10 अर्ब 34 करोड रुपियाँ पैसा हिनामिनामा सुमेरु बचत तथा ऋण सहकारीको प्रतिवेदन छानबिन प्रतिवेदन सार्वजनिक गरेको छ। त्यही मुद्दामा ती कम्पनीलाई पनि र ती कम्पनीका एमडी र सञ्चालकहरूलाई पनि कारवाही गर्नुपर्छ भनेर हामीले सुमेरुका सञ्चालकहरू, त्यसै गरी अध्यक्ष र यी सञ्चालक र यी कम्पनीका म्यानेजरहरू, ओनरहरूलाई पनि हामीले चाहिँ मुद्दा हालेका छौँ सम्पत्ति शुद्धिकरण अन्तर्गत। त्यसै गरी अन्य नेताहरू हुनुहुन्छ भने अरू चाहिँ हाम्रो सूर्य दर्शन बचत तथा ऋण सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष पोखराका चाहिँ तपाईँको अनिल श्रेष्ठ हुनुहुन्छ होला, उहाँको पनि आर्थिक जुन अहिलेको चाहिँ अवस्थाहरू छ,
अनिल कि किरण होला।
कि
किरण श्रेष्ठ, किरण श्रेष्ठलाई पनि हामीले चाहिँ सम्पत्ति शुद्धिकरण अन्तर्गत हाल्नुपर्छ, किनकि एउटा सामान्य व्यापार व्यवसाय भएको मान्छेले करोडौँ करोड रुपियाँ सहकारीहरूमा के आधारले राख्यो त? सम्पत्ति शुद्धिकरणको अर्थ त त्यो हो नि त, स्रोत खोजिने हो। सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको स्रोत खोज्ने हो, आम्दानीको लेखाजोखा गर्ने हो। यदि चाहिँ अस्वाभाविक रूपमा सम्पत्ति आर्जन गरेको छ भने त्यो सम्पत्तिलाई राज्यले जफत गर्ने या जरिवाना गराउने भन्ने सम्पत्ति शुद्धिकरण ऐनमा व्यवस्था छ सर। त्यसै अन्तर्गत हामीले चाहिँ अब अहिले नेकपा एमालेको अध्यक्ष केपी ओली 2046 सालदेखि सक्रिय राजनीतिमा अगाडि आउनुभयो। 48 सालको चुनावदेखि लिएर निरन्तर चाहिँ तपाईँको चुनाव 6 पटक चुनाव लड्नु भएको छ। 48, 54, 64, 70, 74, 79सम्म आउँदाखेरि उहाँले संसदीय अभ्यासमा मात्रै 144 महिना चाहिँ संसदभित्र छिर्नु भएको छ। त्यसै गरी 52 सालमा तपाईँको चाहिँ उपप्रधान तथा गृहमन्त्री भएदेखिको तपाईँको चाहिँ 21 वर्ष उहाँले 12 महिना भनेपछि 252 महिना त गृहमन्त्री तथा उपप्रधानमन्त्री भएर तलब र भत्ता खानुभएको छ राज्यको। 9 वर्ष भनेको प्रधानमन्त्रीको हैसियतमा, पूर्व प्रधानमन्त्रीको हैसियतमा 108 महिनाको तलब र भत्ता खानु भएको छ राज्यबाट। त्यसको मूल्याङ्कन गर्दाखेरि संसदबाट आएको 144 महिना, प्रधानमन्त्रीको हैसियतमा, पूर्व प्रधानमन्त्रीको हैसियतमा 108 महिना, अनि त्यसै गरी 21 वर्ष 12 भनेपछि 252 महिना चाहिँ पूर्व गृहमन्त्रीको हैसियतमा राज्यबाट सेवा सुविधा निर्वृत्त भरण सुविधाहरू लिनुभयो। त्यो भनेको 1,91,80,000 रुपियाँ उहाँले आम्दानी गर्नुभएको छ। त्यसै गरी संविधान सभाको सदस्य हुँदाखेरि 13,20,000 रुपियाँ उहाँले तलब भत्ता पाउनुभएको छ। त्यो गर्दाखेरि त्यसको अतिरिक्त 12,600 दिन, 12,600 दिनमा उहाँले दैनिक पेट्रोल खर्च अथवा चाहिँ पत्र पत्रिका मसलन्द खर्चहरू बापतको दैनिक 3,000को दरले एक्स्ट्रा भत्ता पाउनु हुँदो रहेछ भिभिआइपी अन्तर्गतको। त्यो 12,600 दिनको 3,78,00,000 रुपियाँ पैसा गरेर उहाँले आम्दानी जति यो 34-35 वर्षमा हाम्रो आफ्नो क्यालकुलेसनमा सर उहाँले चाहिँ गरेको आम्दानी 6,62,20,000 रुपियाँ आम्दानी गर्नु भएको रहेछ, लिगल आम्दानी। अब त्यो आम्दानीलाई अब सम्पत्ति शुद्धिकरणले छानबिन गर्नुपर्छ भनेर हामीले घचघच्याएका छौँ, यसका इभिडेन्सहरू हामीले दिएका छौँ सर।
ए
अब त्यसमा उहाँको प्रपर्टी हेर्नुहोस्, हामीले नर्मली रूपमा बाउको सम्पत्ति छोराको नाममा आउँछ, स्वाभाविक हो, त्यसमा राज्यले छानबिन गर्नु आवश्यक छैन। अब दमकमा रहेको घर र जग्गाको मूल्याङ्कन 7,65,00,000 रुपियाँको रहेछ सर। अनि त्यसै गरी उहाँकै अर्को प्रपर्टी बालकोटको घर जग्गा 4 रोपनी भन्दा माथि जग्गा छ, त्यसको मूल्याङ्कन तपाईँको चाहिँ लगभग लगभग 41,60,00,000 रुपियाँ त बालकोटमा रहेछ। अनि उहाँको त्योसँगै अर्को सम्पत्ति विवरण बुझाएको अनुसार 1,65,00,000 रुपियाँ गर्दाखेरि उहाँको अहिले तत्कालीन सम्पत्ति अब नगद अझ बैङ्कमा भएको त हामीले त्यो बैङ्कको डाटा उतारेका छैनौँ, त्योभन्दा बाहेकमा उहाँको 54,40,00,000 रुपियाँभन्दा बढी अहिले प्रोपर्टी छ। अब म अर्को कुरा तपाईँलाई स्पष्ट पार्छु, हामीले हामीसँग आएको तथ्याङ्क र यो विश्लेषण गर्दाखेरि उहाँले 6,62,20,000 रुपियाँ कमाउनु भएको छ विभिन्न स्रोतहरूबाट। अब 54,40,00,000 आफ्नो बाउको सम्पत्तिभन्दा बाहेकको सम्पत्ति जोड्नु भएको छ हामीले देखेकोमा। अब त्यसै गरी 48, 54, 64, 70, 74, 79को चुनावमा उहाँले खर्च पनि त गर्नुभयो होला। 1,50,00,000 हाराहारी उहाँले यी 6वटा चुनावमा खर्च गर्नुभएको छ। 46 सालदेखि 81 सालसम्मको जीवनयापन गर्न उहाँले 12,775 दिन व्यतीत गर्नुभयो सर। आजसम्म 12,775 दिन पूर्ण रूपमा राज्यको लागि खट्नुभयो। उहाँ प्रधानमन्त्रीको हैसियतमा खट्नुभयो, सांसदको रूपमा खट्नुभयो, विभिन्न चाहिँ प्रतिपक्षी दलको नेताको हैसियतमा खट्नुभयो। यी सबै समय खट्दाखेरि उहाँले त्यो समयमा चाहिँ करिब करिब दैनिक तपाईँको चाहिँ खर्च त उहाँको पक्कै हुन्छ। हामीले सरदरमा 5,000को दरले दिनको खर्च गर्नु भएको रहेछ भने पनि उहाँको दैनिक खर्चमा चाहिँ तपाईँको 6,38,75,000 रुपियाँ खर्च देखिन्छ। त्यसै गरी उहाँको खर्च भएको छ 7,88,75,000 रुपियाँ खर्च गर्नुभयो। आम्दानी भएको छ 6,62,20,000। उहाँ अझै पनि नोक्सान, उहाँ ऋणी हुनुपर्छ सर, उहाँले अझ कतिको ऋण तिर्न बाँकी हुनुपर्छ, 1,26,55,000 रुपियाँ ऋणी नै हुनुहुन्छ उहाँ त। तर उहाँसँग अहिले 54 करोड 40 लाखको प्रपर्टी कहाँबाट आयो?
त्यो अनुसन्धान गर्नुपर्छ। जस्तो एउटा नजिर स्थापित भइसकेको छ, रवि लामिछानेमाथि जसरी पक्राउ गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइयो एउटा सामान्य उजुरीमा, हामीले त तथ्यगत कुराहरू हिजोको महाकाली सन्धिदेखि लिएर यति ओम्नीसम्मका कुराहरू, जस्तै चाहिँ वाइट बडी घोटालाका काण्डहरू, गिरिबन्धु टी स्टेटमा गरेका नीतिगत भ्रष्टाचारका काण्डहरू, अनि त्यसै गरी तपाईँको चाहिँ कोभिड-19को चाहिँ जुन औषधि खरिद गर्दाखेरि 23 लाख अमेरिकी डलरको औषधिलाई 1 करोड 4 लाख समथिङको चाहिँ पैसा भुक्तानी गरेको छ, त्यसबाट कसले नाफा लिए, ती सबै स्रोतहरूमाथि र उहाँको अस्वाभाविक जीवनमाथि राज्यले अनुसन्धान गर्न पाउने व्यवस्था चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को परिच्छेद 2 नियम 3 उपनियम 1 क ख ग तथा उपदफा 2 बमोजिम कसुर दार हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि मनी लन्ड्रिङको कानुन आकृष्ट हुन्छ। र अनि अर्को कुरा त हामीले पनि यो विषय चाहिँ कसरी उठाउनु जरुरी छ भने हामीले हिजो रवि लामिछाने पक्राउ पर्नुभन्दा अगाडिदेखि नै मनी लन्ड्रिङका विषयहरू हामीले निरन्तर उठाइरहेका, अख्तियार दुरुपयोग अनुसन्धानमा हालेका मुद्दाहरू अख्तियार र मनी लन्ड्रिङले सधैँ सधैँ अगाडि बढाउँथ्यो, सँगसँगै लैजान्थ्यो। तर अख्तियारमा चाहिँ यो फाइलहरू प्रक्रिया फाइलको चाहिँ हामीले हालेका मुद्दाहरूको चाहिँ अनुसन्धान प्रक्रिया सुरु नभएको, केही भए पनि पत्रहरू नआएको भन्ने जवाफहरू आएको कारणले गर्दाखेरि हामीले यो सम्पत्ति शुद्धिकरण पनि हाल्नुपर्छ। अनि एउटा कुरा राज्यले नै नजिर स्थापित गरिसक्यो नि त। अब रवि लामिछानेलाई पक्राउ गरेर एउटा अभियोगमा लिएर जाँदाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दा आकृष्ट गरेर रवि लामिछाने जस्तो व्यक्तिलाई पनि लगाइसकेपछि अब सबै चाहिँ यो दायरामा आउनुपर्छ, यो चाहिँ सबैलाई बराबर हुनुपर्छ र यो गर्न सक्छ कि सक्दैन भनेर चुनौतीको हिसाबले पनि हामीले यो मुद्दा दर्ता गराएका छौँ। अब यो एउटा चाहिँ राज्यले के अवसरको रूपमा लिनुपर्छ भने जनतालाई स्पष्ट पार्ने र कानुन सबैलाई बराबरी छ है। रवि लामिछानेमाथि छानबिन हुँदा केपी ओलीमाथि हुन्छ, राजेन्द्र लिङ्गदेनमाथि पनि हुन्छ, ऋषिकेश पोखरेलमाथि पनि हुन्छ, धनराज गुरुङमाथि, शेरबहादुर र आर्जुमाथि पनि हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरू प्रस्तुत हुनुपर्छ, राज्य प्रस्तुत हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसै गरी अहिलेका यी चाहिँ अब हामीले मुद्दा दायर गरेका व्यक्तिहरूको अस्वाभाविक सम्पत्तिहरू, पैतृक सम्पत्तिभन्दा बाहेकको अस्वाभाविक उनीहरूको आम्दानीभन्दा चाहिँ तपाईँको अहिले देखिएको सम्पत्ति हेर्ने हो भने आर्जु राणाको 1 अर्ब 35 करोडभन्दा माथिको अस्वाभाविक सम्पत्ति छ, शेरबहादुर देउवाको नाममा 1 अर्बभन्दा माथिको सम्पत्ति छ, ऋषिकेश पोखरेलको 98 करोड चान्चुनको सम्पत्ति छ, धनराज गुरुङको 80 करोडभन्दा माथिको छ, ईश्वर पोखरेललाई 1 अर्ब 8 करोडको छ, शङ्कर पोखरेलको 92 करोडको छ, रामहरि खतिवडाको 70 करोडको छ, दीपक गिरीको 1 अर्बभन्दा माथि छ, राजीव पहरीको 1 अर्बभन्दा माथि छ, मिना गुरुङको 1 अर्बभन्दा माथि छ, राजेन्द्र लिङ्गदेनको 95 करोडभन्दा माथि अस्वाभाविक छ सर। यी सम्पत्तिहरू त यिनीहरूले कमाउने राजकीय जीवन बिताएका छन् अनि राज्यबाट चाहिँ पेन्सन भत्ता तलब सुविधा लिएका सबै पैसा कटाएर यिनीहरूको पैतृक सम्पत्तिलाई एकातिर राखेर जनताको नजरबाट हाम्रो अनुसन्धान गर्ने, अब हामीले अनुसन्धान गर्ने निकायलाई बुझाएका तथ्यगत कुराहरू छन्, ती तथ्यगत कुराहरूमा जाँच हुनुपर्छ। अब अर्को कुरा मनी लन्ड्रिङको विषयको कुरा अलिकति प्रश्न पारौँ। सम्पत्ति शुद्धिकरणको मुद्दा के हो भने तपाईँले देशको जनप्रतिनिधि हुनुभयो, राजकीय सेवा सुविधा लिनुभयो, तलब भत्ता खानुभयो भनेपछि तपाईँले राज्य कोषबाट लिएको सुविधाबाट अपचलन गर्नुभयो कि छैन, तपाईँले त्यसलाई दुरुपयोग पदीय दुरुपयोग गरेर सम्पत्ति आर्जन गर्नुभयो कि गर्नु भएन, त्यो उप छानबिन गर्न सक्ने खालको कानुन बनेको छ। त्यो कानुनमा रहेर सबैलाई समान तरिकाले कानुन कार्यान्वयन हुनुपर्छ र छानबिन हुनुपर्छ। सँगै अर्को कुरा के स्पष्ट हो भने जसरी उहाँहरूमाथि उजुरी पर्दाखेरि नै छानबिन गर्न सक्ने खालको कानुनै छ क्या। यसमा इभिडेन्स नै चाहिएन, उसलाई उसको दैनिक जीवन आम्दानी, उसका छोराछोरी पढेको स्कुलको बिल, अनि तपाईँको चाहिँ स्कुलको बारेको डिटेल, अनि तपाईँको चाहिँ दैनिक खर्चहरूको विवरण त सम्पत्ति शुद्धिकरणले आफैले एनालाइसिस गर्न सक्ने हैसियत छ सर। त्यो छानबिन गर्न पाउँछ सम्पत्ति शुद्धिकरणले। भनेपछि हामीले उजुरी गरेपछि सम्पत्ति शुद्धिकरणले तदारुकता देखाउनुपर्छ। हामी मिडियामा किन बोल्छौँ भने अहिलेसम्म हामीले करिब करिब सर 1000 भन्दा बढी उजुरी दर्ता गरेका छौँ। हिजो 12वटा भनेपछि लगभग लगभग 996वटा जति उजुरी हामीले यसरी दर्ता गरेका छौँ राज्यका निकायहरूमा। त्यसमध्ये जम्मा जम्मी 10% मात्रै अहिलेसम्मको उसमा 96वटा कि 97वटा मात्रै मुद्दा चाहिँ छानबिन भएर कानुनी कारबाहीमा गएको छ। हाम्रो यो मनी लन्ड्रिङ यसरी हामीले जाहेरी दिएका, निवेदन दिएका, किटानी दिएका मुद्दाहरू उप सम्पत्ति शुद्धिकरण अख्तियारहरूले छानबिन गरेका विषयहरू हामीले यहाँ पर्सनल विषय कहीँ पनि उठाएका छैनौँ।
हामीले कोही घरमा बसेको मान्छेलाई गएर उसको मुद्दाको इस्यु बनाएका छैनौँ सर। तर राज्यको सेवा सुविधा र राजकीय सेवा लिएका व्यक्ति, कर्मचारी, प्रहरी, चाहे तपाईँको चाहिँ राजदूत, पूर्व राजदूत, भोलि तपाईँको चाहिँ राजपरिवार अथवा चाहिँ तपाईँका नेता, मन्त्री, सांसदहरू जसले राज्यबाट सेवा सुविधा लिएका छन् उनीहरू उप हामीले मुद्दा हाल्न पाउँछौँ, हाल्नुपर्छ र छानबिन गर्ने निकायले नै छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। यदि गलत छैन भने उसलाई सफाइ दिलाउनुपर्छ, त्यो बाटोमा लाग्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यही अन्तर्गत हामीले यी मुद्दाहरू हालेका छौँ। अहिलेसम्मको हिसाबमा हामीले यो जुन चाहिँ 12वटा जाहेरीमा 33 जना प्रतिवादी बनाएका छौँ। तीमध्ये तपाईँका चाहिँ लगभग लगभग करोडभन्दा माथि, यसरी अरबभन्दा माथिकै सम्पत्तिहरूको चाहिँ स्रोत नखुलेका सम्पत्तिहरू देखिन्छ सर। तपाईँ हामीले देख्छौँ, राज्यको छानबिन गर्ने निकायले देख्छ कि देख्दैन, यो मुख्य चुनौतीको विषय हो सर। अब
हो। राजकुमारजी, मैले अन्तिममा एउटा जिज्ञासा राखेँ तपाईँलाई।
हजुर हजुर
जीबी राईको खोजी अभियान कहाँ पुगेको छ तपाईँहरूको?
सर, जीबी राईसँग हाम्रो साथीहरू मलेसियामै पनि हुनुहुन्छ। मैले पटक पटक पनि यो विषयहरू भनेको छु। कम्बोडियामा पनि हाम्रो साथी हुनुहुन्छ। अब जीबी राईको जक्सन एरिया भनेको कम्बोडिया र मलेसिया नै हो सर। अब नेकपा एमालेका नेताहरू कम्बोडिया गएर जीबी राईसँग भेट्छन् अनि जीबी राईको विरुद्धका मुद्दाहरू अदालतमा टेकेपछि तपाईँको चाहिँ के अरे एउटा प्राधिकरण नामको कथित विधेयक ल्याउँछन्। राष्ट्रपति चाहिँ आफ्नै हातको हुन्छ, जे भने पनि छाप लगाइदिइहाल्छन्। हिजोका विगतका राष्ट्रपतिहरूलाई हेर्ने हो भने नि, वर्तमान राष्ट्रपतिलाई हेर्ने हो भने नि कठपुतली नै हुन्छ सर। यी कठपुतली सरकार र कठपुतली राष्ट्रपतिहरूले आफ्ना मान्छेलाई, अरूलाई रिस उठेका मान्छेलाई फसाउन र आफ्ना मान्छेलाई बचाउनको लागि यिनीहरूले विधेयक ल्याएका छन्। यो विधेयकले पनि त्यही कुरा पुष्टि गर्छ। हिजो यो विधेयकको ड्राफ्ट कम्बोडियामा बसेर तयार भएको हो। अब यो विधेयकको ड्राफ्ट हिजो चाहिँ मलाई एउटा कुरा याद छ, राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकले यो जुन अहिलेको विधेयक छ, यो विधेयक ल्याउनुपर्छ, चाहिँ प्राधिकरण गठन गर्नुपर्छ भनेर त्यतिखेरै ज्ञापन बुझाएको थियो।
विधेयक के अध्यादेश, विधेयक के अध्यादेश।
अध्यादेश सर, विधेयक भने मैले अध्यादेश जुन चाहिँ ल्याइएको छ यसको ड्राफ्ट नै अहिले कम्बोडियामा बसेर केही नेताहरूले गरेका हुन्। अब त्यही अनुसार चाहिँ तपाईँको चाहिँ आयो। अब हामी र साथीहरू जो जो खोज्नलाई लागि पर्नु भएको छ सबै साथीहरूलाई राज्यले ह्यारेसमेन्ट गर्ने, अब तपाईँसँग कुरा गर्न खोज्छौँ अथवा जीबी राईसँग सम्पर्क हुन खोज्छौँ, हाम्रो सामाजिक सञ्जाल जहाँ कनेक्टेड हुन्छ हामी आफै ट्र्याकिङमा पर्छौँ सर। अब त्यो सम्भावनाले गर्दा केही साथीहरू आतङ्कित भएर त्रसित पनि भइरहनु भएको छ भने केही साथीहरूलाई मनोवैज्ञानिक रूपमा पनि प्रहरीले नै फोन गरेर दबाब दिइरहेको छ, जो हामीले साथीहरूको नाम नै भनेका थियौँ र हाम्रा सामाजिक सञ्जालहरू ह्याक गरेर ती साथीहरूका बारेमा खोजेर के समातेर तारिकमा पनि छोडिराखेको अवस्था छ अहिले प्रहरीले नै। जीबी राईको बारेमा तैँले खोजिस् भने राम्रो हुँदैन भनेर प्रहरीको सिआइबीको हेडक्वार्टरबाटै खटिएको प्रहरीले नै दबाब दिइरहेको अवस्था छ हाम्रो साथीहरूलाई। मलेसियामै पुगेर त्यो अवस्था सिर्जना गरिरहेका छन् होइन। अब त्यति गर्दाखेरि पनि हामी जीबी राईसँग चाहिँ नजिक हुँदैछौँ। उनको पोजिसन जो उनका मान्छे छन् उनले के भन्दैछन् भने हामी बरु हाम्रो चल अचल सम्पत्ति बेचेर भए पनि मेरो चाहिँ मान्छेले दिन तयार हो, तर चाहिँ त्यसको आधार तयार गर्नु पर्यो भन्दाखेरि के यो 2 महिना जति अगाडिको कुरा हो, नोभेम्बर 26 तारिकमा हाम्रो कुरा हुँदाखेरि के कुरा भएको थियो भने सर, लगभग 2 महिना जति कुरा न 1-2 महिना कुरा तिमीहरूलाई हामी सहज बनाउँछौँ भन्ने कुराहरू चाहिँ एमालेका नेताहरूले गरेका रहेछन्। अब त्यही आधारमा चाहिँ अहिले जुन चाहिँ एउटा आयो नि सर, यो के अरे अध्यादेश त्यही पृष्ठभूमिमा घुमेर आयो जसले रवि लामिछानेको मुद्दा अदालतमा टेकायो, सहकारी ठगी, हजुर, अनि रवि लामिछानेको मुद्दा अदालतमा नटेकाउने जेलसम्म अध्यादेश केही पनि आएन।
सहकारी प्राधिकरणवाला।
जब अदालतमा मुद्दा टेक्यो, जब थुन्सेक बहस सुरु भयो, तब यतापट्टि ल्यायो भनेपछि यो डिजाइनले आएका कुरा छन्।
तर त्यो
तर यसबाट जुन अहिले चाहिँ प्राधिकरण आएको छ, यो प्राधिकरणबाट पनि जनताले पैसा फिर्ता पाउने आधार केही पनि छैन सर,
हो, मुख्य कुरा त्यो हो, बचतकर्ताहरूको रकम फिर्ता गराउने मनसाय यो अध्यादेशमा छँदै छैन।
फिर्ता हुने आधार छैन, छैन, छैन। यसमा चाहिँ केही मान्छेहरूलाई बचाउने, जस्तो जीबी राईलाई बचाउन पाइयो भने अब रवि लामिछाने फसाइयो, जीबी राईलाई बचाउनेतिर लाग्नुपर्छ। किनकि जीबी राई पक्राउ पर्ने बित्तिकै करिब हाई प्रोफाइलकै एमाले र काङ्ग्रेसका नेताहरू लगभग 2-3 दर्जन चाहिँ रवि जसै गरी भित्र पस्नुपर्ने अवस्था आउँछ भन्ने कुरा उनीहरूलाई थाहा छ। यो थाहा भएकै कारणले गर्दाखेरि यो अध्यादेश नामक एउटा चाहिँ चिरकटो ल्याइयो। त्यो चाहिँ फेरि कसलाई भनेदेखि यतापट्टि अब भोलि आन्दोलन गर्न सक्छन् सहकारी पीडितहरूले भनेर उनीहरूलाई अब बुल्याउनको लागि ल्याइएको हो यो।
रवि राजकुमारजी, रवि विरुद्धको प्रमाण त केही पनि पेश गर्न सकेनन् नि।
हजुर
रवि त अदालतबाट उन्मुक्ति पाउने बलियो सम्भावना देखिएको छ भन्छन् त सबैले,
सर, यो त यस्तो छ, अदालतमा टेकिसकेको मुद्दा भएको कारणले गर्दाखेरि अब यसमा धेरै टिका टिप्पणी त गर्न हामीले जरुरी त हुँदैन सर।
तर प्रमाणको अभाव छ भन्ने कुरो हो।
तर पनि छानबिन गर्ने निकायले छानबिन गर्ने निकायले चाहिँ के के चाहिँ प्रमाणहरू पाए भन्दाखेरि ती प्रमाणहरू त हामीले केही पनि अहिलेसम्म भएको कुराहरू त सायदै अदालतमा पनि बहसमा सुनिरहेका छौँ, अदालतमा बहसमा पनि पुगेका छैनन्। जस्तो रवि लामिछाने सहकारीको सञ्चालक होइनन्, सेयर सदस्य पनि होइन, साधारण बचतकर्ता पनि होइन। रवि लामिछानेले ऋण मागेको र भरे चाहिँ जुन फर्महरू भरेर बुझाउनु पर्थ्यो, धितो पेस गर्नु पर्थ्यो ऋण लिनको लागि, त्यो ऋण लिनको लागि उनले धितो पेस गरेका पनि छैनन्, हस्ताक्षर गरेका पनि छैनन्, त्यो त भेटिएको छैन। यदि भेटिएका थिए भने सर यिनीहरूले अहिलेसम्म लुकाएर राख्थे भित्र नभएका चाहिँ करतुतहरू त बाहिर यिनीहरूले चाहिँ डिजाइन गरेर मनमा जे आयो बेलुका सपनामा जे देखे त्यही कुरा चाहिँ भोलिपल्ट कान्तिपुर र अन्नपूर्ण पोस्टले छाप्ने, मिडिया ट्रायल हुनेहरूले गर्नेहरूले भएका थिए प्रमाण रविका विरुद्ध थिए भनेदेखि अहिलेसम्म गोजीमा लुकाएर राख्छन् प्रमाण यिनीहरूले, कहिले पनि राख्दैनन् सर, होइन?
हो, त्यही भने। बिल्कुल त्यही।
त्यो कुराहरू त रवि लामिछानेलाई फसाउनको लागि गरिएको हो। हामीलाई व्यक्तिगत रूपमा रवि लामिछाने दोषी निर्दोष छन् भन्ने कुरा होइन कि यो प्रवृत्तिको विरुद्धमा हामीले चाहिँ उठाइरहेका छौँ। अहिले रविलाई जसरी मुद्दा चार्ज लगाइएको छ त्यसै गरी धनराजलाई किन लगाइएन, त्यसै गरी ऋषिकेशमाथि किन अनुसन्धान गरिएन, अनि त्यसै गरी तपाईँको चाहिँ भरत महर्जनलाई किन बचाइयो, ऊ त एमालेको मान्छे हो भरत महर्जन। अनि त्यसै गरी लालीगुराँस सहकारीका चाहिँ सञ्चालकहरूलाई किन चाहिँ समाइएन, थुनिएन, उनीहरूमाथि किन अनुसन्धान भएन? अब यी सबै कुराहरू चाहिँ एकदमै जटिल विषयहरू छन्। जस्तो अहिले मैले रवि लामिछानेको विषयमा कुरा गर्दै थिएँ, अब उहाँलाई नियोजित रूपमा फसाउन खोजिएको हो भन्ने कुरा त स्पष्ट नै देखियो, सहकारीबाट ऋण पनि नलिएको। अनि अर्को कुरा सहकारीबाट 15 करोड सरी जति पैसा चाहिँ गोर्खा मिडिया प्रालीमा आयो त्यसमा सञ्चालक र एमडी भएको हैसियत र चेक काटेको हैसियतले कम्पनी ऐन अन्तर्गतको पैसा को चाहिँ अथवा चाहिँ हिनामिना गरेको रहेछु भने छानबिन गरेर दोषी ठहरिएँ भने म चाहिँ त्यसको भागीदार हुन्छु भन्दा भन्दै सहकारीको आरोप लगाएर ठगीको आरोप लगाएर मुद्दा दर्ता गर्नु त एउटा प्रतिशोध नै हो सर। यो डिजाइनमा बनेकै हो। यो डिजाइनहरू यो हरेकलाई छ।
प्रति
मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, यो डिजाइन कान्तिपुर र अन्नपूर्ण पोस्टका मालिकहरूको डिजाइनमा बन्ने र यो डिजाइन अनुसार राजनीतिक कर्मी र न्यायाधीशहरू पनि चल्ने खालको एउटा प्रवृत्ति छ। तर यो पटक जुन इजलास अथवा चाहिँ जुन अदालतमा उहाँको बहस हुँदैछ, यो इजलास चाहिँ नेपालको इतिहासमै एउटा रेकर्ड राख्ने खालको बनोस् भन्ने कुरा हो, हाम्रो चाहना हो, ऐतिहासिक चाहिँ गरोस्, हो हो हो, नजिर स्थापित होस्, यसले चाहिँ न्याय दिन्छ है भन्ने खालको।
ऐतिहासिक ऐतिहासिक फैसला हुन्छ यसपटक। हो।
र अहिलेसम्मका जति पनि विकृति र विसङ्गति अदालती क्षेत्रबाट भएका छन् यी विकृतिलाई पनि सबैलाई बाइपास गर्दै यो फैसला आउँछ भन्ने कुरामा चाहिँ हामीहरू पनि अपेक्षाकृत छौँ। जसको कारणले गर्दा हामीहरूका मुद्दालाई पनि भोलि चाहिँ हामीले पनि न्याय पाउँछौँ भन्ने हिसाबले हामी प्याकेटमा जाने अथवा चाहिँ तपाईँको मुद्दा पुनर्गठनको लागि फेरि हामीले यो विषय उठाउने अथवा चाहिँ अन्य विषयहरूमा अन्य जनताहरू अन्य नागरिकहरू पनि पीडित भएका विषयहरू र हामीले अन्तरिम सरकार गठन चाहिँ माग गरेर अदालत सुधारका धेरै योजनाहरू अगाडि सारेका छौँ। जस्तो तपाईँको न्यायिक निरूपणहरू कसरी गराउने भन्ने विषयहरू यी हामीले दस्तावेजका रूपमा अगाडि सारेका छौँ। यी सबै विषयहरू अदालतले चुनौतीको रूपमा लिनुपर्छ र अदालत न्यायाधीश पनि एउटा चाहिँ व्यवस्थापिका कार्यपालिकाबाट प्रभावित हुनु हुँदैन। जति प्रमाणहरू आएका छन् त्यो प्रमाणलाई ठोस यथेष्ट आधारमा मिडिया ट्रायलमा नभइकन सत्य र तथ्यको आधारमा फैसला गर्छ होला भन्ने र गर्छ भन्ने कुरामा पूर्ण रूपमा म चाहिँ र हाम्रो अभियान पनि यो कुरामा विश्वस्त छ र हामी छौँ सर। अब बाँकी रह्यो अहिलेसम्मका जति पनि ठुला खालका काण्डहरू छन्, भ्रष्टाचारका काण्डहरू छन्, यी सबै काण्डहरूको छानबिन गराउनको लागि वर्तमान कार्यपालिका अन्तर्गतको र संवैधानिक आयोग अन्तर्गतका निकायहरू सक्षम छैनन्। यहाँ राजनीतिक नियुक्ति छ, यहाँ एमालेका मान्छे, काङ्ग्रेसका मान्छे, माओवादीका मान्छे नियुक्ति भएका छन्। प्रहरी पनि एमाले, काङ्ग्रेस, माओवादीकै झोलाबाट चल्छन्। यिनीहरूले आफ्ना मालिकहरूलाई कहिले पनि छानबिनको दायरामा ल्याउँदैनन्। न्याय परिषदबाट नियुक्ति हुने न्यायाधीश नियुक्ति हुने एउटा चाहिँ जुन व्यवस्था छ, न्याय परिषदमा पनि प्रधान न्यायाधीशभन्दा बाहेक 5जना त 6जनाको न्याय परिषद हुन्छ, 5जना त सबै राजनीतिक कर्मी हुन्छन्। यी सबै राजनीतिक कर्मीले न्यायाधीश नियुक्ति गर्छन्, न्यायाधीशले पनि स्वच्छ न्याय प्रणालीको काम गर्न नसक्ने कारणले गर्दा संवैधानिक आयोग खारेजदेखि लिएर न्याय परिषद खारेज, पूर्ण चाहिँ मेरिट सिस्टमले चाहिँ पदाधिकारीहरू नियुक्ति, अनि तपाईँको चाहिँ देशमा भएका अहिलेको चाहिँ जुन यो संसदीय अभ्यास छ, पार्टीभित्र हुइप लाग्ने भेडा बाख्रा जसरी चाहिँ किनबेच चल्ने छ, यो सिस्टम बन्द गर्नको लागि जनप्रतिनिधि भएर निर्वाचित भइसकेपछि ऊ स्वतन्त्र हुनैपर्छ, पार्टी सदस्य स्वतः रूपमा खारेज हुनुपर्छ, उसले चाहिँ जनताको काम गर्नुपर्छ, पार्टीको चाहिँ प्रतिनिधि भएर काम गर्नु हुँदैन भन्ने खालका चाहिँ एजेन्डाहरूसहित प्रत्यक्ष निर्वाचित कार्यकारी र संसदको प्रतिनिधि यो चाहिँ समानुपातिक अहिलेको समानुपातिक प्रणालीलाई खारेज, प्रदेशको अहिलेको प्रदेश सभा यो प्रदेश सरकार खारेज गरेर प्रदेशका राजधानीहरू यथावत राखी, वर्तमान संरचनालाई नै सातै प्रदेशलाई चाहिँ यथावत राखी अहिले जहाँ जहाँ विराटनगरमा प्रदेश राजधानी छ अथवा धनगढीमा प्रदेशको राजधानी छ भने ती राजधानीलाई राजधानीकै रूपमा राखौँ, प्रदेशलाई प्रदेशकै रूपमा राखौँ, नाममा राख्ने, तर काम चाहिँ यो राजकीय रूपमा जुन चाहिँ प्रदेश सभा गठन गरिन्छ यी सेता घोडाहरू पाल्नलाई, यी घोडाहरूलाई बन्द गर्नको लागि हाम्रो अभियानले चाहिँ प्रदेश राजधानी चाहिँ प्रशासनिक राजधानीको रूपमा परिवर्तन हुनुपर्छ। जनताले चाहेको त सर त्यहाँ चाहिँ मुख्यमन्त्री हुनु होइन क्या, मुख्यमन्त्री नभइकन पनि त्यहाँको सचिवले, मुख्य सचिवले नै, प्रदेशको सचिवले नै जनताको काम गरिदियोस्, भिसा दिने काम छन्, अब मानव श्रम स्वीकृति दिन्छ भने श्रम स्वीकृति होस्, पासपोर्टहरूका कामहरू छन् परराष्ट्र विभागमा जानु नपरोस्, काउन्सिलरका कामहरू प्रदेशकै राजधानीबाट हुन्। तर अहिलेसम्म आएको गणतन्त्र लोकतन्त्र यो प्रदेशको संरचनाले जनताले त्यो अवस्थाको सेवा भोग गर्न पाएका छैनन्। यो सबैलाई व्यथितिलाई हटाएर अहिलेसम्म जति पनि यो प्रदेशको संरचनामा अभ्यास भएको छ नेपालको राजनीतिक प्रदेश सभा प्रदेश सरकारहरू छन्, मुख्यमन्त्रीहरू छन्, यी सबै खानेको लागि मात्रै, जनताले कर तिरेर पालिदिनु पर्ने मात्रै भयो भने घाँडा हुने, यी घाँडालाई हटाउनको लागि प्रदेश संरचना खारेज गरेर प्रदेश सभाहरू खारेज गरेर प्रदेशको राजधानीलाई कायम गर्ने, तर प्रशासनिक रूपमा काम गराउने, सिंहदरबार जानु नपरोस्, त्यो काम आखिर कर्मचारीले नै गर्ने हो नि त सर।
ल हुन्छ हुन्छ हुन्छ।
प्रदेशको सरकारले त छुट्टै गरेको छैन, बजेटका नाममा पनि सङ्घीय सरकारले आएकै बजेट त्यही कार्यान्वयन गर्नेछ, उल्टै खर्च मात्रै हुन्छ, यिनीहरूले त्यहाँ मात्रै खानेछन्। त्यही कारणले गर्दा बजेटको संरचना र स्थानीय प्रदेश सरकारको अधिकार बरु स्थानीय तहलाई बलियो बनाएर स्थानीय तहका केही मापदण्डहरूमा चाहिँ पुनर्लेखन गरेर त्यहाँका चाहिँ शैक्षिक योग्यताहरूका कुराहरूलाई बढाएर, एक्सपेरियन्सिभ कुराहरूलाई बढाएर त्यहाँ चाहिँ स्थानीय तहलाई त्यो अधिकार प्रत्यायोजन गर्दै र केही कानुन बनाउने कुराहरूलाई सङ्घीय संसदमा लिएर जाँदै यो प्रदेश सभा खारेज गर्नुपर्छ। प्रदेश सभाको सट्टा प्रदेश राजधानीलाई चाहिँ प्रशासनिक राजधानीको रूपमा रूपान्तरण गर्नुपर्छ भन्न हामीले राजनीतिक एजेन्डा पनि उठाएका छौँ। अब यो राजनीतिलाई शुद्धिकरण गर्न अहिलेसम्मका सबै व्यथितिहरू चिर्नलाई हामीले अन्तरिम सरकार गठन गरेका छौँ।
ल सबभन्दा राजकुमारजी, सबभन्दा पहिले त सम्पत्ति शुद्धिकरण आयोग नै चाहियो।
राष्ट्रिय स्वतन्त्र पार्टी, अब जनमत पार्टी, हजुर
सम्पत्ति छानबिन आयोग
होइन, त्यो त हामीले त्यसमा उठाएका छौँ। हो, हामीले त्यसमा उठाएका छौँ सर। यो जति अहिलेसम्मका 35-40 वर्षमा जो देशका शासकहरू बने, पूर्व राज परिवारदेखि लिएर पूर्व राष्ट्रपतिहरू, मन्त्रीहरू, यी सबैका छानबिन गर्नुपर्छ।
हो, सबभन्दा मुख्य कुरा त्यो
हो, छानबिन गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा शक्तिशाली सम्पत्ति शुद्धिकरण आयोग गठन गर्नुपर्छ। त्यो चाहिँ एउटा चाहिँ स्वतन्त्र रूपमा रहनुपर्छ, कुनै पनि दलको भागभन्डामा जानु भएन।
हो।
त्यसले प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सकोस्, अख्तियारले पनि नेपाली सेनादेखि मन्त्रीमण्डलबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट गठन सरी भएका नीतिगत निर्णय एवं विभिन्न प्रकारका चाहिँ भ्रष्टाचारहरूलाई तत्काल छानबिन गर्न सक्ने खालको अहिलेको अख्तियारको संरचना पनि पुनर्लेखन हुनु पर्यो। अनि अदालतको पनि पुनर्संरचनामा यो कुरा गऱ्यौँ, कानुनको व्याख्या त अदालत होइन, के अरे अहिले त अदालतलाई कानुनको संरक्षक भनिन्छ, अदालतलाई चाहिँ कानुनको व्याख्याताको रूपमा मात्रै र प्रतिनिधि सभालाई चाहिँ कानुनको संरक्षकको रूपमा रूपान्तरण गर्नुपर्छ र राष्ट्रपति अथवा चाहिँ राष्ट्रपतिले चाहिँ यो कानुनको अहिले रक्षा गर्ने जुन ऊ छ यो पद्धतिलाई चाहिँ अलिकति विकसित गरेर लिएर जानुपर्छ भन्ने हामीले अवधारणा सारेका छौँ सर। हामीले 87 बुँदामा सबै पार्टीहरूलाई 10वटा पार्टीको कार्यालयहरूमा चाहिँ हामीले ज्ञापन पत्र पठाइसकेका छौँ। सबै पार्टीहरूलाई हाम्रो धारणा सार्वजनिक गरेका छौँ। अब हामीले चाहिँ यी सबै कुराहरू प्रशासनिक गतिविधिलाई सुधार गर्नको लागि, न्यायपालिकालाई सुधार गर्नको लागि, कानुन निर्माणको लागि, अहिलेसम्मका भ्रष्टाचारका काण्डहरू छानबिन गर्नको लागि वर्तमान व्यवस्थाका सम्पूर्ण प्रशासनिक निकाय, संवैधानिक आयोग, न्यायालय, नेपाल बार एसोसिएसन लगायत चाहिँ अहिलेका चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अहिले तत्काल चाहिँ यो देशमा रहेका संरचनाहरूले चाहिँ न्यायिक छानबिन निष्पक्ष तरिकाले गर्न नसक्ने हाम्रो निचोडको रहेको र उक्त निचोड अनुसार चाहिँ हामीले अब यसलाई चाहिँ अब अर्कै मुभमेन्टमा लिएर जानुपर्छ, राजनीतिक शुद्धिकरणको लागि पनि जानुपर्छ भनेर हामीले चाहिँ राजनीतिक दस्तावेज सहित चाहिँ दस्तावेज निर्माण गरेका छौँ। मैले त्यो हजुरलाई पनि म उपलब्ध गराउँछु हाम्रो साथीहरू मार्फतबाट। हामीले धेरैवटा संरचनाहरू, रोजगारीका सिलसिला, उद्योग कल कारखाना, कृषि उपज, भू उपयोग नीतिहरू, यी सबैहरू चाहिँ हामीले तयार गरिसकेका छौँ सर। यसलाई हामीले चाहिँ अब बिस्तारै अन्तरिम सरकार मार्फतबाट यी कुराहरू हल गराउनको लागि हामी लागि परेका छौँ। हामी अन्तरिम सरकार गठन नभएसम्म हाम्रो यात्रा निरन्तर चल्छ। अन्तरिम सरकार मार्फत यी सबैका भ्रष्टाचारका काण्डहरू र केही संवैधानिक आयोगहरूलाई स्वतन्त्र बनाइसकेपछि हामी फेरि एउटा साधारण जीवनयापनमा फर्किन्छौँ। उनीहरू जस्तो अहिलेका नेताहरू जस्तो राजनीति गरेर हामी नै त्यो कब्जामा बस्नुपर्छ, हामी नेता मन्त्री बन्छौँ भन्ने हाम्रो धारणा र उद्देश्य पनि छैन। हामी त्यो अपेक्षा पनि गर्दैनौँ। तर परिवर्तनको लागि हाम्रो मुद्दा सम्बोधन गर्न सक्ने खालको एउटा शक्ति निर्माणको लागि चाहिँ हामी सबैलाई आह्वान गर्छौँ। परिवर्तनका पक्षधर युवाहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी अनि तपाईँको चाहिँ रेशम चौधरीका चाहिँ नागरिक उन्मुक्ति पार्टीहरू सबैलाई हामीले आह्वान गरेका छौँ।
नागरिक
यदि तपाईँहरू परिवर्तनको पक्षमा जानुहुन्छ भने अहिलेको वर्तमान राजनीतिक संयन्त्रबाट कुनै पनि कुराहरूको हामी युवा र परिवर्तनकारीहरूको मुद्दा सम्बोधन हुँदैन सर। यो इतिहास, यो मैले पहिला पनि एकपटक मैले परिवर्तनका पक्षहरू बालेनजीहरूलाई अनि तपाईँको चाहिँ रवि लामिछानेज्यूहरूलाई मैले एकपटक पत्र पनि पठाएको थिएँ। उहाँहरूलाई के भनेको थिएँ भने तपाईँहरूले अहिलेको संसदीय अभ्यासबाट 21जना 22जना सांसदले संसदमा हामी सबै कुरा परिवर्तन गर्छौँ भनेर ठुलो सपना देख्नु भयो भने त्यो गलत हुन्छ। किनकि इतिहासमै सर 2007 साल 2000 चाहिँ स्थापना कालदेखि चाहिँ दुश्मनीको रूपमा एउटा चाहिँ राजनीतिक दस्तावेज नै फरक फरक भएका पार्टीहरू सरकारमा आएको अवस्थाले गर्दाखेरि हामीले भोलि 84मा पनि यिनीहरू शक्ति नै मिलेर 165 सिट नै भागबण्डामा लिने अनि भोट हाल्ने कार्यकर्ता जति सबै एमाले काङ्ग्रेस माओवादीकै हुने अनि तपाईँको चाहिँ पुराना शक्तिहरू नै स्थापित हुने खालको चाहिँ खतरा देखाएको छौँ।
राजकुमारजी।
त्यही खतरालाई निराकरण गर्नको लागि नयाँ शक्तिहरू सबै एक भएर परिवर्तनको पक्षमा तपाईँको चाहिँ अन्तरिम सरकार मार्फत नै सम्भव हुने कारणले गर्दाखेरि सबैलाई एकजुट हुनको लागि म हजुरको लोकप्रिय मिडिया मार्फतबाट सबैलाई आह्वान पनि गर्छु। र विशेष गरी अहिले हामीले हालेका जति चाहिँ 33जना यो 33वटा प्रतिवादीहरू छन् त्यसको तत्कालै जसरी अस्ति रवि लामिछानेको एउटा नजिर स्थापित भएको छ त्यही नजिरको आधारमा सम्पत्ति शुद्धिकरणले सम्बन्धित जिल्लाका प्रहरी र सरकारी वकिल मार्फतबाट चाहिँ पक्राउ गरी यिनीहरूले त प्रमाण नष्ट गर्न सक्ने खालका व्यक्तिहरू छन्, यी प्रमाणलाई नष्ट हुनुभन्दा अगाडि सुरक्षित गरेर यिनीहरू चाहिँ प्रमाणलाई सुरक्षित गर्नको लागि सम्पत्ति शुद्धिकरण विभाग, सम्बन्धित जिल्लाका जिल्ला प्रहरी कार्यालयहरू र सरकारी वकिल लागि परोस् भन्ने आह्वान गर्न चाहन्छौँ र यो मुद्दा तत्कालै अगाडि बढ्नेछ भन्ने अपेक्षा पनि लिन चाहन्छौँ सर।
हस्, धन्यवाद राजकुमारजी तपाईँलाई। तपाईँहरूको अभियानले सफलता हासिल गरोस् र सबभन्दा मुख्य कुरा तपाईँको विरुद्धमा जो प्रहरी प्रशासन परिचालन गरिएको छ यसतर्फ तपाईँहरू सबभन्दा बढी गम्भीर बन्नुपर्ने देखिन्छ।
हजुर हजुर हजुर
पुनरावलोकन गरेर हुन्छ अथवा के गरेर हुन्छ, आफू विरुद्धको मुद्दालाई टुङ्गो लगाउन पनि तपाईँलाई सफलता प्राप्त होस्।
हजुर। हस्, हुन्छ सर। अब यस्तो, अब यदि हामीले उठाएकै मुद्दामा राज्य संयन्त्र आतङ्कित भएर हामीलाई तपाईँको चाहिँ एक हिसाबले चाहिँ तपाईँको गिराउन अथवा हामीलाई चाहिँ अब एउटा राज्यमा प्रतिबन्धित लगाउने खालको भूमिका राज्यले निर्वाह गर्छ भने त्यसको प्रतिकार गर्नलाई हामी एकदम सक्षम छौँ।
हुन्छ,
हामीसँग अब हामीले शक्ति निर्माण गर्दै यो प्रतिकारको निम्ति हामी पनि तयारी अवस्थामा छौँ।
ल हुन्छ, फेरि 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 सम्झना गर्नुहोला।
हुन्छ,
अब नयाँ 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 विषयहरू केही भयो भने फेरि संवाद गरौँला है त।
ओके, हस्, हुन्छ सर, हस् हस् हस्, धन्यवाद। हस्, ओके, हुन्छ, हस् हस् हस्।
हस् हस्, नमस्कार। दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो राजकुमार तिमिल्सिनाले राजनीतिक परिस्थिति, अहिले चलिरहेको पद्धति, भ्रष्टाचार, व्यथिति, विकृति जन्य गतिविधिहरू र न्यायिक क्षेत्रमा भइरहेका विकृतिजन्य गतिविधिहरूको बारेमा पनि राजकुमार तिमिल्सिनाले धेरै कुरा गर्नुभएको छ। उहाँको कुराबाट, उहाँको प्रस्तुतिबाट, उहाँको विचारबाट धेरै सन्देश यहाँहरूले पाइसक्नु भएको छ। त्यसकारण देशमा समस्या के हो? सबभन्दा ठुलो समस्या, विकराल समस्या भनेको देशको भ्रष्टाचार नै हो। भ्रष्टाचारकै विरुद्धमा द डार्क फाईल अभियान क्रियाशील छ, सक्रिय छ। यदि आवश्यक पर्यो भने द डार्क फाईल अभियान हतियार उठाउन पनि तयार छ भन्ने सम्मको सन्देश उहाँले दिनुभएको छ। हामी कामना गरौँ देशमा हतियार उठाउनु पर्ने परिस्थितिको विकास फेरि नहोस्। 10 वर्षसम्म माओवादीको जनयुद्धको झमेला हाम्रो देशले भोगेको छ। त्यो जनयुद्धले परिणाम के दियो त्यो पनि हामीले अनुभूत गरिरहेका छौँ। त्यो 10 वर्षे उथलपुथलकारी जनयुद्धबाट जो परिणाम प्राप्त भएको छ त्यो परिणाम झनै अत्यास लाग्दो अवस्थातिर गइरहेको छ र देश त्यो बेलाको भन्दा पनि डरलाग्दो प्रतिगमनतर्फ उन्मुख भइरहेको छ। देशको अस्तित्व रहने हो कि होइन भन्ने अवस्था पनि विकसित भइरहेको छ। यस्तो अवस्थालाई कसरी ट्र्याकमा लैजाने भन्नेतर्फ सबै राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खोलोस्, नेताहरू सबै बसेर छलफल गर्ने एउटा वातावरण बनोस् र नेपाली जनताले चाहना गरे अनुसारको प्रगति र नेपाली जनताले चाहना गरे अनुसारको जनताको समृद्धिको आधार पनि तय हुँदै जाओस्, यही कामना गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।